मैले दुईटा विषय चाहिँ उठाउन खोजिरहेको छु। एउटा कोशी प्रदेशमा थारू समुदायको सन्दर्भमा, एउटा चाहिँ बाटोको सवालमा। सबभन्दा पहिले म थारू जातिको सवालमा उठाउन चाहन्छु। अस्ति कोशी प्रदेश या एक नम्बर प्रदेशको भाषासँग सम्बन्धित चाहिँ कामकाजको भाषासँग विधेयक ल्यायो, त्यसमध्येमा थारू समुदायको चाहिँ छुटेको छ। यो देशमा थारू समुदायहरू जो चौथो जातिको रूपमा पर्छ मेचीदेखि महाकालीसम्म। कोशी प्रदेशको कुरा गर्ने भने त अझ मोरङ, सुनसरी, उदयपुर, झापा थारू भाषाको अत्याधिक रूपमा बोलिने भाषा हो। उनीहरूको घाँस बाँस कपाससँग जोडिएका तराईमा रहेका चाहिँ तपाईँलाई थाहा छ सभामुख महोदय, उहाँहरूसँगको जल जङ्गल जमिन एउटा अन्तर सम्बन्ध छ। ती सम्बन्ध त हिजो खोसियो खोसियो, त्यसमध्येमा पनि आज भाषा र संस्कृति खोसिराखेको छ। तसर्थ यो विषयमा त्यहाँका थारू समुदाय सशक्त रूपमा आफ्ना आवाज कोशी प्रदेशलाई चाहिँ उठाइराखेको छ र आन्दोलनको घोषणा गरिरहेको छ र तपाईँ मार्फत त्यहाँको कोशी प्रदेशलाई ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय।